नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 34 को चाहिँ सेकेन्ड पार्टको होमवर्कमा आएको छौँ है त। योनबान अनि गोबान है त। अब सुरु गरौँ। योनबानमा के छ है रेमा? इचु वासुरे मोनो। वासुरे मोनो भनेको चाहिँ यो चाहिँ एकदम के भन्छ त, वासुरे मोनो भन्छ हैन। ल वासुरे मोनो भन्छ। वासुरेमा के के पर्छ भन्दाखेरि जस्तै झोलाहरू पर्छ, चाबी पर्छ, छाताहरू पर्छ, पर्सहरू इत्यादि कुराहरू। मसिनो मसिनो सजिलैसँगले बिर्सिने हराउने सामानलाई के भन्छ त? वासुरे मोनो भन्छ है त। इचु वासुरे मोनो नि किगा चुकी मास्ताका भनेको चाहिँ कहिले चाहिँ वासुरे मोनोमा ध्यान दिनुभयो भन्छ हैन। बासु ओरिमास, बस झर्छु है त, अथवा बसबाट झर्छु। अब यसले यसरी बनाएको रहेछ है त। बासु ओरिता हैन। ओरिमासको चाहिँ तपाईँको यो के बनेको, यो ओरिरुदेखि बनेको है। भव, यो चाहिँ तपाईँको कुन हो त? तपाईँको चाहिँ भव टु हो यो हैन। कुन क्रिया तपाईँको यो चाहिँ भव टु हो हैन। ओरिरु भनेको झर्नु, ओर्लनु है त। अनि यसको ताफम के छ त? ओरिता छ। अनि के लाउने? आत्तो दे अनि किगा चुकी मास्ता है त। किगा चुकी मास्ता यसरी हैन। सुरुमा चाहिँ हामीले यो ट्रिट गर्नु पर्यो, यो ट्रिट है। बासु ओ ओरिता आतो दे किगा चुकी मास्ता भनेको चाहिँ बसबाट झरिसकेपछि चाहिँ ध्यान दिएको थिए यसरी है त। अब इचिबानमा जाउँ। इचिबानमा इचु साकानो रेन्सियो सिमास्का भन्छ है त। कहिले चाहिँ फुटबलको प्र्याक्टिस गर्नुहुन्छ भनेको छ। अनि दोयोबी सिगोतोगा ओवारीमा शनिबार काम सकिन्छ। अब हामीले यो गर्नुपर्ने हुन्छ। अब सुरुमा यो ट्रिट गर्ने यो। अब के हुन्छ त? अब दोयोबी सिगोतोगा, अब यो ओवारीमास ओवारुदेखि बनेको है। कुन क्रिया हो त यो? भवान हो, फिनिस है त। यसको अब ताफम चाहियो है त। ताफम के हुन्छ त? अब ओवात्ता हुन्छ है त। अनि ओवात्ता बनाएपछि के लाउनु पर्यो? अब आत्तो दे लाउनु पर्यो है। ओवात्ता आत्तो दे अनि रेन्स्यु ओ सिमास, रेन्स्यु ओ सिमास गर्नु पर्यो यसरी है त। अब के भयो त? दोयोबी सिगोतोगा ओवात्ता आतो दे रेन्स्यु सिमास भनेको चाहिँ शनिबारको काम सकेपछि प्र्याक्टिस गर्छु हैन। शनिबारको काम चाहिँ फिनिस गरिसकेपछि चाहिँ प्र्याक्टिस गर्छु यसरी। त्यसै गरी निबानमा जाउँ। सुगु स्योकुजियो सिमासका, तुरुन्तै इमिडिएटली नै खाना खानुहुन्छ भनेको छ है त। यहाँ के भन्छ अब यहाँ चाहिँ इए ओफुरोनी हाइरिमास होइन, बाटोमा छिर्छु भन्छ है त। अब यसलाई चाहिँ कसरी बनाउनु पर्छ सुरुमा चाहिँ? अब हाम्रो एन्सर के हुने भयो त? अब इए ओफुरोनी, अब हाइरिमास, हाइरिमास भनेको हाइरुदेखि बनेको है, यो भवान हो यो है त। अनि अपवाद भवानमा पर्छ है त, यो भवान हो हाइरु। अनि यसको चाहिँ अब हामीले के चाहियो त? अब ताफम चाहियो है। त्यसको ताफम के हुन्छ त? अब हाइता हुन्छ है त। त्यही रुला काट्ने अनि के लाउने? चिसो ता हुन्छ, हाइता हुन्छ। अनि त्यसै गरी आतो दे हाइता, हाइता आतो दे अनि यही लेख्नु पर्यो सेकुजियो सिमास, सेकुजियो सिमास गर्नु पर्यो। अब के हुने भयो त? इए ओफुरोनी हाइता आतो दे सेकुजियो सिमास भनेको चाहिँ होइन, बाटोमा छिरिसकेपछि खाना खान्छु यसरी। त्यसैको सानबानमा जाउँ। सानबानमा के छ भन्दाखेरि अब इचु ताउपन सानी आइमासका, कहिले ताउपनजीलाई भेट्नुहुन्छ अरे। कोगी भनेको लेक्चर है त। अब कोगी केमा पर्यो त? नाउन लिस्टमा पर्यो, त्यही भएर के लाग्छ? नो लाग्छ। अब कोगी नो आतो दे अनि ताउपन सानी आइमास, तावपन सानी आइमास गर्ने यसरी है त। अब के हुने भयो त? कोगी नो आतो दे ताउपन सानी आइमास हैन। लेक्चरको पछि, लेक्चर सकेपछि भन्नु खोजेको हो कि ताउपनजीलाई भेट्छु। अब ताउपन सानी आइमास नलेखी डाइरेक्ट यो मात्रै गर्दा पनि हुन्छ है त। कोगी नो आतो दे आइमास गर्दा पनि हुन्छ है त। लेक्चर सकेपछि भेट्छु यसरी। त्यसै गरी योन बानमा जाउँ। सुगु देखाके मास्का।
तुरुन्तै निस्कनुहुन्छ भन्छ है त। इए हिरो गोहान भन्छ है त। हिरो गोहान होइन, दिउँसोको खाना भनेको है त। अब यसलाई चाहिँ कसरी बनाउनु भन्दाखेरि अब चाहिँ इए होइन, इए हिरो गोहान। अब हिरो गोहान केमा पर्यो त? नाउन केसमा पर्छ, त्यो के लाग्छ? नो लाग्छ। इए हिरो गोहान नो आतो दे, आतो दे देखा के मास होइन, देखा के मास यसरी है त। यसलाई नै सरलाई यता सुगु देखा के मासका तुरुन्तै घरदेखि बाहिर निस्कनुहुन्छ भन्दाखेरि चाहिँ अब के हुने भयो त? अब इए हिरो गोहान न आतो दे देखा के मास भनेको होइन, दिउँसोको खाना को पछि चाहिँ निस्कन्छु भन्ने मिनिङ बुझाउँछ। तर चाहिँ हामीले के बुझ्नु पर्यो, दिउँसोको खाना खाइसकेपछि चाहिँ बाहिर निस्कन्छु भन्ने मिनिङ बुझिन्छ है त। त्यसै गरी अब गोबानमा जाउँ। गोबानमा चाहिँ यहाँ पिक्चर हेर्दै हामीले एन्सर लेख्नुपर्छ है त। कोटो ओ किते देखा के मास भनेको चाहिँ कोट होइन, कोट लगाएर बाहिर निस्कन्छु। कोटो ओ किनाइदे देखा के मास भनेको चाहिँ कोटो ओ किनाइदे देखा के मास भनेको चाहिँ कोट नलगाइकन बाहिर निस्कन्छु। हाम्रो रेमा यही छ हेर्नुहोस्, त्यो सुरुमा चाहिँ यहाँ कोट लगाएको छ, सेकेन्डमा चाहिँ कोट लगाएको छैन। बुकमा पनि हेर्नु होला है मजाले। त्यसै गरी इचिबानमा चाहिँ अब यहाँ सुरुको पिक्चरमा चाहिँ छाता बोकेको छ, सेकेन्ड पिक्चरमा चाहिँ छाता बोकेको छैन होइन त, घरमा राखेको रहेछ, त्यो बुकमा छ है त। अब चाहिँ हाम्रो एन्सर के हुने भयो त? सुरुमा चाहिँ छाता बोकेर बाहिर निस्कन्छु, छाता नबोकी बाहिर निस्कन्छु भन्ने बनाउनु पर्ने हुन्छ। अब सुरुमा के हुन्छ त? अब खासा, खासा हो बोक्नुलाई के भन्छ त? मोचु, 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 मोचु भनेको क्यारी होइन, कुन क्रिया हो त यो? भवान हो। अब यसको तेफौ के हुन्छ त? अब मोत्ते हुन्छ यसरी है त। खासा हो मोत्ते, अनि पछाडि के लेख्नु पर्यो अब? देखा के मा। अब चाहिँ खासा हो। अब यसको हामीले के चाहियो त? नाइफम चाहियो है त। यसको नाइफम चाहिँ अब चु चाहिँ कहाँ गयो त? तामा गयो है त होइन। अनि मोता हुन्छ, अनि के लाउनु पर्यो? नाइ लाउनु पर्यो यसरी है त। चु केमा गयो? तामा गयो, अनि के लाउने? नाइ। अब के हुन्छ त? मोता नाइ होइन, मोता नाइ दे देखा के मास भनेपछि हामीले लाउनु पर्छ। अब के भयो त? खासा हो मोता नाइ दे देखा के मास भनेको चाहिँ छाता नबोकी बाहिर निस्कन्छु यसरी। त्यसै गरी अर्कोमा जाउँ, निबानमा। निबानमा चाहिँ छाता ओढेर हिँड्छु, अर्को छाता ओढेर हिँड्छु, अर्को चाहिँ छाता नओढी हिँड्छु है त। अब चाहिँ खासा, खासा हो। अब ओढ्नुलाई के भन्छ तपाईँको यो? सासु भन्छ है। के भन्छ त? सासु भन्छ। सासु दुईवटा मिनिङ छ है, छाता ओढ्नु अथवा चाहिँ पोइन्ट आउट गर्नु पनि हुन्छ है त। अहिले चाहिँ छाता ओढ्नु है त। कुन के हो त यो? भवान हो। त्यही भएर चाहिँ अब यसको चाहिँ हामीले के चाहियो त? टेफम सु चाहिँ केमा गयो त? सित्तेमा जान्छ, अनि सासित्ते हुन्छ है त। खासा हो सासित्ते देखा के मास होइन, देखा के मास नगरौँ, आरुकी मास गरेर हामीले त्यहाँ हिँडिरहेछ नि त होइन, त्यही भएर खासा हो सासित्ते आरुकी मास गरौँ होइन। खासा हो सासित्ते आरुकी मास, छाता ओढेर हिँड्छु, यहाँ छाता ओढी हिँडिरहेछ, अर्को छाता नओढी होइन त। अब यो अर्को के हुन्छ त? अब खासा हो, अब यसको नाइफम चाहियो, सासा नाइ हुन्छ है त। सासा नाइ, सुकेमा गयो त? सामा गयो, अनि सासा नाइ हुन्छ, सासा नाइ। अब यसको नाइफम के हुन्छ त? सासा नाइ अनि दे अनि आरुकी मास गर्नुपर्छ है त, आरुकी मास। अब के भयो त? खासा ओ सासा नाइ दे आरुकी मास भनेको छाता नओढी हिँड्छु यसरी। त्यसै गरी अब यसमा जाउँ, तिनमा जाउँ है त। अब सानबानमा के छ भन्दाखेरि चाहिँ यहाँ हेर्नु होला है, सस होइन, सस हालेर खान्छु, अर्को सस नहाली खान्छु है त। अब चाहिँ हाम्रो के हुन्छ त? अब सुरुमा चाहिँ अब ससु हो होइन, हाल्नुलाई के भन्छ त? चुकेरू भन्छ है। चुकेरू हाल्नु कुन क्रिया पर्छ यो? भप्टुमा पर्छ। अब ससु हो चुकेते होइन, भप्टु हुँदाखेरि रुला काट्नु पर्यो नि त, तेल आउने। ससु हो चुकेते, अब खानु अब होइन, ससु चुकेते ताबे मास है, ससु चुकेते ताबे मास होइन।
हालेर खान्छु। अब सस नहाली चाहिँ अब ससु ओ, अब यसको चाहिँ नाइफम चाहियो, भब टु हो नि त, त्यो रुला काटी के लाउने, नाइ लाउने, चुके नाइ हुन्छ है त। ससु ओ चुके नाइ दे अनि ताबेमास यसरी बनाउनु पर्छ। ससु चुके नाइ दे ताबेमास हैन, सस नहाली खान्छु यसरी। त्यसै गरी पालो आयो अब योनबानमा। अब योनबानमा के छ भन्दाखेरि चिनी हालेर पिउँछु, चिनी नहाली पिउँछु है त। अब सातो सातो ओ, अब हाल्नुलाई के भन्छ त? अब इरेरु भन्छ है त, इरेरु हैन। कुन क्रिया हो त यो? भक्टु हो है त। अब यसको चाहिँ के हुन्छ त? सातो ओ इरेते हैन, सातो ओ इरेते। अब पिउनु पर्यो नि त, पिउनुलाई के भन्छ? नमिमास भन्छ है त। सातो ओ इरेते नमिमास हैन। अनि यसको नाइफम के हुन्छ त? भक्टु हुँदाखेरि रुला काटी के लाउने, नाइ लाउने अनि इरे नाइ हुन्छ है त। अब अर्को के हुन्छ त? अब सातो ओ इरे नाइ दे नमिमास भने यसरी बनाउनु पर्छ। सातो ओ इरे नाइ दे नमिमास भनेको चाहिँ चिनी नहाली पिउँछु। त्यसै गरी अन्तिममा जाउँ गोबानमा। एसी अन गरेर सुत्छु, एसी अन नगरी सुत्छु है त। अब हाम्रो गोबानमा चाहिँ के हुने भयो त? अब गोबानमा चाहिँ एसीलाई के भन्छ त? एयाकोन भन्छ है त। एयाकोन ओ हैन। अब चुके मास त्यही, अब यही चुकेर पनि चाहिँ अन गर्नु पनि हुन्छ है त। अब चाहिँ यसको के हुन्छ त? चुकेरको ते फर्म चाहिँ अब चुके ते हुन्छ है त। यही हाल्नु पर्यो है त। यही एयाकोन हो चुके ते, अनि सुतिरहेछ नि त, त्यही भएर नेमास है। एयाकोन हो चुके ते नेमास हैन। एसी चाहिँ अन गरेर सुत्छु। अर्को चाहिँ के हुने भयो त? अब एया कोन ओ, अब चुके नाइ भनेको यही हो, चाहियो चुके नाइ, एया कोन ओ चुके नाइ दे नेमास भनेको चाहिँ एसी चाहिँ अन नगरी सुत्छु। हेर्नुहोस् त, एसी अन गरेको छैन नि त। यसरी नै रोकुबानमा है, रोकुबानको रेमा युबे भनेको चाहिँ लास्ट नाइट है त। साकानो सिआइओ मिमास्ता भनेको के अरे? फुटबलको चाहिँ म्याच चाहिँ हेरेको थिएँ भन्छ है त। त्यसै गरी अब यसलाई चाहिँ वा पार्टीको लाउने, युबे वा नेनाइदे है, नेनाइदे साकानो सिआइओ मिमास्ता भन्छ। यहाँ हेर्नुहोस् त, रेमा सुरुमा चाहिँ सुतेकोमा चाहिँ कट्टा हानेको छ, अनि त्यसपछि फुटबलको म्याच चाहिँ हेरिरहेको छ होइन। त्यही भएर चाहिँ युबे वा नेनाइदे साकानो सिआई मिमास्ता भनेको चाहिँ लास्ट नाइट नसुतिकन फुटबलको म्याच चाहिँ हेरेको थिएँ यसरी है त। अब बाँकीको इचिबानमा चाहिँ साइकिन भनेको चाहिँ आजकल होइन, रिसेन्टली। एकीमादे आरुतिमास भनेको स्टेसनसम्म चाहिँ हिँड्ने गर्छु है त। अब बसमा चाहिँ कट्टा हानेको छ है त। बस अब हाम्रो यहाँ चाहिँ के हुन्छ त? अब सुरुमा साइकिन गर्नु पर्यो होइन, साइकिन वा बासुनी नोरा नाइदे गर्नुपर्छ है त। अब बासुनी नोरिमास भनेको बसमा चढ्छु होइन, अनि नोरिमासको चाहिँ अब नचढ्नु भने त मिल्ने त नोरा नाइ लाउनु पर्यो नि त नाइ फर्ममा होइन। त्यही भएर बासुनी नोरा नाइदे अनि त्यसै गरी एकी मादे आरुइते इमास भनेर यसरी हामीले लेख्नुपर्छ है त। साइकिल वा बासुनी नोरा नाइदे एकी मादे आरुइते इमास भनेको चाहिँ आजकल चाहिँ रिसेन्टली भनौँ न होइन, हालसाल बसमा नचढिकन स्टेसनसम्म चाहिँ हिँड्ने गर्छु यसरी है त। त्यसै गरी निबानमा जाने, केकी भने केक, जिबुन्दे चुकुतिमास भनेको चाहिँ आफैले बनाउँछु है त। अब यहाँ केक छ है, केक नकिनिकन आफैले बनाउँछु भने बनाउनु पर्ने हुन्छ। अब चाहिँ केकी वा होइन नकिनिकन होइन, खावा नाइदे, खाउको के हुन्छ अब खावा नाइदे हुन्छ है त। केकी वा खावा नाइदे अनि जिबुन्दे चुकुते इमास भनेर हामीले बनाउनु पर्छ है त। केकी वा खावा नाइदे जिबुन्दे चुकुती मास भनेको केक चाहिँ नकिनिकन आफैले नै बनाउने गर्छु यसरी। त्यसै गरी सानबानमा फुरी होन पुरानो किताब होइन, फुरिया मार्केट भनेको फ्ली मार्केट उरी मास भने बेच्छु है त। अब यो पुरानो किताब चाहिँ यहाँ चाहिँ फ्यालेकोलाई कट्टा हानेको छैन, अब नफ्यालिकन भन्नुपर्ने बनाउनु भनेर बनाउनु पर्ने हुन्छ। त्यही भएर फुरुई होन वा अब सुतेमास हैन, सुतेरु भक्टु यो, यसको चाहिँ के हुन्छ त अब नाइ फर्म चाहिँ सुतेनाइ हुन्छ है। सुतेनाइ दे अनि फुरियामा केतो दे उरिमास भनेपछि हामीले बनाउनु पर्छ है त। फुरी होन वा सुते नाइ दे फुरिया मार्केट दे उरिमास भनेको पुरानो किताब चाहिँ नफ्यालिकन फ्ली मार्केटमा बेच्छु यसरी। त्यसै गरी अर्कोमा जाउँ, किन भनेको हिजो उचित युकुरी यासीमास घरमा चाहिँ मजाले नै आराम गरे, बिस्तारै नै आराम गरे भन्छ है त। अब यहाँ चाहिँ हेर्नुहोस् त, घरदेखि बाहिर चाहिँ यहाँ चाहिँ कट्टा हानेको छ होइन, घरदेखि बाहिर निस्किनुमा कट्टा हानेको छ अनि यहाँ चाहिँ आराम गरेको छ होइन त। अब चाहिँ हाम्रो एन्सर के हुन्छ त अब किन वा होइन देखाके नाइदे भन्नु पर्यो होइन, ननिस्किकन किन वा। अब देखाके मासु के हुन्छ त अब देखाके नाइ दे गर्नु पर्यो है त। किन वा देखाके नाइ दे अनि उचिदे अनि युकुरी यासुमी मास्ता भनेपछि हामीले एन्सर बनाउनु पर्छ है त। हिजो चाहिँ ननिस्किकन घरमै आराम गरेको थिएँ। यसरी हामीले चाहिँ होमवर्क गर्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।